बिचरा भूपेन्द्र आफ्नी श्रीमतीको यादमा आफ्नो श्रीमतीको तस्बिर छातीमा लगाएर निदाइरहेका थिए। त्यति नै बेला भूपेन्द्रका भाइ पनि अफिसबाट घर आइपुग्छन् र भूपेन्द्रका भाइले उठाउँदै फ्रेस हुनुस्, म खाना बनाउँछु भन्दै हुन्छन्। त्यति नै बेला भूपेन्द्र पनि फ्रेस हुनको लागि बाथरुमतर्फ लागिरहेका हुन्छन्। त्यति नै बेला भूपेन्द्रको मोबाइलमा घन्टी बज्छ र एक्कासी भूपेन्द्र निराश भएर बसिरहेका मान्छे एक्कासी आत्तिएको झैँ डराएको झैँ देखिरहेका थिए। आखिरी कसले फोन गरेर के भन्यो होला? र भूपेन्द्रको मुहारमा त्यति धेरै डरलाग्दो खालको रिएक्सन देखिरहेको थियो। हो दर्शकवृन्द, यता आमा र बहिनी अर्थात् पापी सासू र नन्दले भने औषधि खाएका रहेछन् र हस्पिटल लगेर बचाउन सफल भए। तर भूमिकाले पनि यथार्थ बताउन चाहेनन्। धेरै प्रश्नमाथि प्रश्न तेर्स्याए भूपेन्द्रका बाले, तर भूमिकाले बालाईसम्म पनि जवाफ दिन चाहिनन्। तर ढोकलेलाई भने यथार्थ कुरा थाहा भइसकेको थियो। भुन्टीलाई फसाउनको लागि सारा षड्यन्त्र यिनीहरूले रचिरहेको छ भनेर। तर भूमिकाले भने सत्य बोल्न चाहिनन्, किनकि भुन्टीलाई मार्न भनेर राखिएका कुराले आफैलाई यो अवस्थामा पुर्यायो। धन्न बाले चाँडोभन्दा चाँडो हस्पिटल ल्याएर हामीलाई बचाउन सफल हुनुभयो। अबदेखि यस्तो नराम्रो काम कहिले गर्दिन भनेर त भनिन्, तर यस्ता बाचा कसमहरू धेरैचोटि खाइसकेकी छिन् यी भूमिकाले पनि। तर पापी आमाकै कारण भूमिका कतिखेर परिवर्तन हुन्छन् कसैलाई थाहा छैन। उता भुन्टी भने आफ्नै गाउँकी आफूसँग मिल्ने दिदीसँग मनका कुराहरू र आफूले भोगेका कुराहरू र दुःखका कुराहरू सुनाउँदै रोइरहेकी छिन्। र भूपेन्द्रलाई फोन गर्ने मान्छे को रहेछ त त्यो थाहा पाउनलाई अर्को भिडियो हेर्नुपर्ने हुन्छ। र त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।